प्रकृतिबाट हामीले चोरेको भनेको अर्थ के हो? जुन हाम्रो घरमा सामानहरू छ, लुगा फाटा, लत्ता कपडा, बिछौनाहरू, पलङहरू, भान्साकोठाको भाँडाकुँडाहरू लगायत जे पनि हामीसँग सामानहरू छन्, ती सामानहरूमध्ये हामीले कति सामानहरू उपयोगमा ल्याइरहेका हुँदैनौँ। कुनै कुनै सामान त हामीले वर्षमा एकचोटि पनि प्रयोग गर्दैनौँ होला। अनि कुनै यस्तो सामानहरू हामीसँग हुन्छ जुन चाहिँ हामीले 5 वर्षमा पनि एकपल्ट प्रयोग गर्दैनौँ होला। तर हामीले के सोच्छौँ भने भविष्यमा यो चिजहरू काम लाग्ला भनेर हामी जतन गरेर राखिराखेका हुन्छौँ। त्यसै पनि अब त्यो जतन गरेर राख्दा भविष्यमा काम आउला भनेर सोच्दाखेरि त्यसको पनि त्यो सामानको पनि अब आयु घट्दै गइरहेको हुन्छ होइन। त्यो त्यत्तिकै त्यसको त्यो क्वालिटी त्यत्तिकै राम्रो हुँदैन जुन चाहिँ। अनि यसरी हामीले सामानहरू थुपार्दाखेरि के हुन्छ भने यो प्रकृतिमा कति चिजहरू रिसाइकल भइसक्नु पर्ने हुन्छ होइन। कति चिज चाहिँ नि अब गरिबहरूको लागि आवश्यकताको सामानहरू हुन्छ, त्यही पनि हामीले राखिरहेका हुन्छौँ। अब अहिले अनि त्यसैले अब यस्तो सामानहरू चाहिँ नि हामीले घरमा राखिरहनु भन्दा होइन, भविष्यमा कुनै काम आउला भनेर राखिरहनु भन्दा जरुरतमन्दहरूको लागि चाहिँ हामीले बाँटिदिएको चाहिँ बढी उपयुक्त हुन्छ होइन, त्यसमध्येको सामानहरू। यसले गर्दा अलिकति घर पनि सफा गर्न सजिलो हुन्छ। अनि घरमा जुन स्टोरेजहरू छ होइन, यो स्टोरेज गर्ने कोठाहरू, स्टोरेज गर्ने बाकसहरू, दराजहरू, त्यो पनि अलिकति हल्का भएर खाली खाली हुन्छ होइन। त्यसले गर्दा के हुन्छ त हामीलाई नै सजिलो हुन्छ। अनि हामीले जब यसरी कति सामानहरू घरमा राखिराख्छौँ, उपयोग गर्दैनौँ, अनि हामीलाई चाहिँ अब यो प्रकृतिको चिज वस्तुहरू चोरेको पनि पाप लाग्छ। किनभने हामीले प्रकृतिबाट लिएको त्यो सामानहरू होइन, प्रकृतिमा समयमा सामानहरू फिर्ता हुनुपर्छ होइन, चाहिएपछि उपयोग गर्ने, नचाहिएपछि जरुरतमन्दहरूलाई बाँड्ने, यस्तो हामीले प्रवृत्तिहरूको सिर्जना गर्नुपर्छ। अब यो कुराहरू चाहिँ हामीले सत्सङ्गबाटै थाहा पाउँछौँ होइन, कति यो उपयोगी छ यस्तो कुराहरू भनेर। अनि हामीले त्यसरी अब नचाहिने सामानहरू बाँड्दाखेरि मन पनि हल्का हुन्छ, घर पनि हल्का हुन्छ होइन। प्रकृतिको चाहिँ चिजवस्तुहरू चोरेको पनि हामीलाई पाप लाग्दैन। अब अहिले आउँदो दिनहरूमा अब जुन विनाशको समय भनेर होइन हामीले सुनिरहेको छौँ, विनाश आउँदैछ भनेर, यस्तो विनाशहरूको समयमा प्रकृतिमा रिसोर्सेसहरू पनि कम हुन्छ होइन। अनि निर्माताहरूले बनाउने पनि कम गर्छ। अनि त्यसको जुन र मेटेरियल छ, जुन त्यो सामानहरू बनाउनलाई चाहिने सामानहरू हुन्छ, हामीले त्यो जमिनबाट अथवा बोट बिरुवाबाट कुनै किसिमले त्यो प्राप्त गर्नुपर्ने हुन्छ होइन, त्यो बनाउनुको लागि। त्यो चाहिँ नि घट्दैछ, घट्दो स्टेजमा छ होइन, अहिले विनाशको समय आउँदै गरेको हुनाले। त्यसै भएको हुनाले हामीले त्यो जुन हामीले जोगाएर राखेको, भविष्यमा काम आउला भनेर राखेको चिजहरू छौँ, हामीले धमाधम बाँड्ने कोसिस गरौँ होइन। त्यसले गर्दाखेरि सबैलाई, हामीलाई पनि फाइदा हुन्छ, प्रकृतिलाई पनि फाइदा हुन्छ र जरुरतमन्दहरूले पनि पाउँछ होइन आफूले खोजेको कुराहरू। त्यही भएकोले आज यो सन्देश दिनलाई एकदमै जरुरी जस्तो लागेको हुनाले मैले यो भिडियो बनाइहालेको हो। आशा छ यसमा चाहिँ हजुरहरूले चाहिँ केही कुरा